राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको सल्यानी टप्पा होस् या पुरुषलाई महिला जस्तै श्रृङ्गारेर नाचिने श्रृङ्गारू नृत्य आजकल सल्यानमा देखिनै छाडेको छ। त्यति मात्रै होइन, सल्यानका हरेक मेला र पर्वमा नाचिने र गाइने लहरे नाच, मयूर नाच, वीर नाच, ठाडी भाका, दमारे भाका, सैरेली गीत, हिउँपा जस्ता सांस्कृतिक विधाहरू पनि अहिले इतिहास बनिसकेका छन्। मौलिक परम्परा बोकेका यस्ता गीत र नृत्यहरू पछिल्लो पुस्ताले अनुसरण गर्न नसकेका कारण अहिले त्यस्ता सांस्कृतिक विधाहरू ओझेलमा पर्दै गइरहेका छन्, जसका कारण पुराना पुस्ताहरू फेरि पनि जुर्मुराउनु परेको छ। सल्यान घाँजरी पिपल कालागाउँकी 75 वर्षीय मुगाबोर गाउँभरिकै एक्ली गायिका हुन्। वर्षायाममा खेतमा धान रोप्ने बेला गाइने झारी गीत र पुरुषहरू लहरे नाचिरहेका बेला गाइने सैरेली गीत गाउन जान्ने अहिले उनी मात्रै छिन्। उमेरले डाँडो काट्ने बेलामा उनी अझै पनि बाल्यकालकी साथी 65 वर्षीय राधिका विकलाई सँगै लिएर झारी र सैरेली गीत गाउँछिन्। पुरानो परम्परागत गीतले साँच्चीकै सामाजिक मूल्य र मान्यतालाई बाँधेर राखेको छ। समयको परिवर्तनसँगै बढेको आधुनिकताले यस्ता गीतहरू ओझेलमा परिसकेका छन्।
खत जमानाले मितैले बाबु किन होला? हाम्रो नाचो कस्तो थियो, अब नाचो कस्तो छ? नाचै पनि सिकाइ लाग्थ्यो भने यहाँ त बसिसक्ने छैन। गीत कस्ता थिए हाम्रा, अबैका गीत कस्ता छन्?
सल्यान लगायत मध्यपश्चिमका पहाडी जिल्लामा गाइने ठाडी भाका पनि आजकल सुनिन छाडेको छ। सल्यानको मूलखोला चारकी दिल्ली सुनार गाउँभरिकै ठाडी भाका गाउने एक्ली महिला हुन्। सल्यानमा सदियौंदेखि चल्दै आइरहेका यस्ता भाका मात्रै होइन, मयूर नाच र लहरे नाच पनि बुढापाकाहरू बाहेक आजकलका युवाहरूले नाच्नै छाडेका छन्।
केटाहरू त अहिले के गर्छन् तिमी छुटेको, कोही जहाँ रोटी खाने काम गर्छन्, कोही के गर्छन्, यो त अब त्यति छैन।
कुनै बेला थियो रे पुरुषहरू लहरे नाच्थे, महिलाहरू बीचमा बसेर सैरेली गीत गाउँथे। नाच्दा नाच्दै पुरुषले जुन महिलालाई रुमाल फाल्यो त्यही महिलालाई बिहे गर्ने परम्परा पनि थियो भन्ने पुराना किंवदन्तीहरू पनि पाइन्छ सल्यानमा। सल्यान मर्म परिकाँडा दुईकी रूपी थपिनी आफ्ना बाल्यकाललाई यसरी स्मरण गर्ने गर्दछिन्।
आमै भुन्ने उता भए सासु म गयो भने यतापट्टि उतै रहने भुन्ने, अघि चाहिँ उता भए पछि उतै रहने, त्यस्तो हामीले भनेनौँ।
पुराना मौलिक परम्परा बोकेका यस्ता गीत र नृत्य त आजकल पाइन छाडेको छ नै। त्यसको अलावा यस्ता गीत र नृत्यहरू नाचिने पौराणिक मेला पर्व पनि लाग्न छाडेका छन्।
विशेष गरी यो गाउँका अगुवाहरू जो समाज परिवर्तनका निम्ति लाग्ने मान्छेहरू छन्, ती मान्छेहरूले यो समाज यो मौलिकतालाई बचाइराख्नका निम्ति प्रयास गर्नुपर्छ।
नयाँ पुस्ताले पुरानो संस्कृति भुल्दै जानु स्वाभाविक हो, तर आफ्नो पहिचान बोकेका सल्यानी भाकादेखि पुराना परम्परागत गीत र नृत्यलाई संरक्षण गर्न राज्यले पनि चासो देखाउने हो कि? मौलिक परम्परा बोकेका यस्ता नृत्यहरू संरक्षण गर्न नसक्दा पुराना परम्पराहरू लोप हुँदै गइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, सल्यान।